सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ लाल इन्टरटेनमेन्टको यो विशेष प्रस्तुतिमा। आज पनि हामीले चलचित्र क्षेत्रका विभिन्न गतिविधिहरू लिएर आएका छौँ र तपाईँलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। जेठ 3 गतेबाट आशा गरिएका दुई चलचित्र एकसाथ प्रदर्शनमा आउँदैछन्, जात्रै जात्रा र वीरविक्रम 2। जात्रै जात्रालाई प्रदीप भट्टराईले निर्देशन गरेका हुन्। चलचित्रमा दयाहाङ राई, विपिन कार्की, वर्षा राउत, रविन्द्र झा, रविन्द्र सिंह बानिया, राजाराम पौडेलको मुख्य भूमिका रहेको छ। चलचित्र जात्रै जात्राले मल्टिप्लेक्समा राम्रो सोजहरू पाएको छ। यस चलचित्रले अग्रिम टिकट बुकिङ खुला गरेको छ। चलचित्रले जय नेपाल हलमा 4 सो, सिभिलमा 4, कुमारीमा 4, छाया सेन्टरमा 3, लबी महलमा 4 सो पाएको छ। सबैभन्दा ठुलो क्युएफएक्स चेनको 5 पर्दामा चलचित्रलाई 19 सोज दिएको छ। यसैगरी काठमाडौँको बीज मुभिजले पनि यो चलचित्रलाई 4 सो दिएको छ। यस्तैमा चलचित्र वीरविक्रम 2लाई मिलन चाम्सले निर्देशन गरेका हुन्। चलचित्रमा पल शाह, नाजिर हुसेन, वर्षा शिवाकोटी, बुद्धि तामाङको मुख्य भूमिका रहेको छ। मित्रताको कथा बोल्ने चलचित्र वीरविक्रम 2 को बुधबार राजधानीमा भव्य रेड कार्पेट भएको छ। चलचित्रले राम्रो प्रतिक्रिया पाएको छ। अब हेर्न बाँकी छ दुवै चलचित्रले दर्शकको साथ कस्तो पाउने हुन्। हरि हुमागाईले निर्देशन गरेको चलचित्र सरौतो असोज 3 गतेबाट प्रदर्शनमा आउने भएको छ। चलचित्र निर्माण टिमले चलचित्रको पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मिति तय गरेको हो। चलचित्रमा सुमी मोक्तान, सनी सिंह, विजय लामा, युवराज लामा, धीरन साकिया, आमिर गौतम, अरुणा कार्की, पराक्रम पिजेबी राणा, सम्पदा दाहाल, सुबाङ्गम शाह, लियो ट्याङ, मैसापुन मगर, प्रतीक दुलाल, मनोज तामाङ लगायत कलाकारको मुख्य भूमिका रहेको छ। Biranjana entertainment, square one creation, rising film and glitter film production film स्टुडियोको ब्यानरमा निर्माण भएको चलचित्रको कार्यकारी निर्माताको रूपमा सिर्जना जोशी र लक्ष्मी कुमारी तामाङ हुन्। बदलाको कथा बोल्ने चलचित्रमा राधाकृष्ण गौतमको लेखन, उत्तम हुमागाईको छायाङ्कन, शङ्कर महर्जनको एक्सन रहेको छ भने चलचित्रको छायाङ्कन काठमाडौँ, सिमरनगढ लगायतको स्थानमा गरिएको हो। मनोज पण्डितको निर्देशनमा बनेको चलचित्र दास ढुङ्गाको सिक्वेल बन्ने भएको छ। आजभन्दा 9 वर्ष अगाडि प्रदर्शनमा आएको चलचित्र दास ढुङ्गाको सिक्वेल बन्न लागेको हो। चलचित्रको नाम दास ढुङ्गा च्याप्टर 2 राखिएको छ। चलचित्रलाई कुमार भट्टराईले निर्देशन गर्ने भएका छन्। चलचित्रमा दास ढुङ्गाकै कलाकार दयाहाङ राई, सौगात मल्ल, अनुप बराल मुख्य भूमिकामा देखिँदैछन् भने चलचित्रमा रिचा शर्मा, सुरक्षा पन्त, भोलाराज सापकोटा लगायत अन्य कलाकार पनि थपिने भएका छन्। चलचित्रको अबको केही दिनमै थिम पोस्टर र लोगो सार्वजनिक हुनेछ। केही समय अगाडि दास ढुङ्गालाई रिसुट गरेर पुनः रिलिज गर्ने चर्चा थियो, अब भने सिक्वेल नै बन्ने भएको छ। चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा तत्कालीन एमाले महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको मृत्यु भएको थियो। यसलाई सबैले हत्याकाण्ड भनेका छन्। हत्याकाण्डको रहस्य अझै सुल्झिएको छैन। जीप चालक अमर लामाको पनि निधन भइसकेको छ। मदन भण्डारी पत्नी अहिले राष्ट्रपति हुनुहुन्छ भने उहाँकै पार्टी सरकारमा छ।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।